नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा हामी नेपालको सहरीकरणको अवस्थाको बारेमा कुराकानी गर्छौँ। अक्टोबर महिनाभर विश्व बसोबास दिवस पनि मनाइन्छ। नेपालमा ग्रामीण र सहरी परिवेशलाई मिलाएर धेरै सङ्ख्यामा 293वटा नगरपालिकाहरू घोषणा गरिएको छ। नगरपालिका भनेको सहर पनि हो। सहरमा आम बासिन्दाहरूलाई चाहिँ सेवा सुविधा सहितको परिकल्पना गरिएको छ, तर नेपालको अवस्था अहिलेको परिवेशमा त्यस्तो देखिँदैन। यसै विषयमा हामी कुराकानी गर्छौँ। कुराकानीका लागि डाक्टर सञ्जय उप्रेती हामीसँग हुनुहुन्छ। उहाँ सहरी योजनाविद हुनुहुन्छ, साथसाथै इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकमा उहाँ सहप्राध्यापकको रूपमा पनि काम गर्नुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि नै भूमिकामा भने जस्तै नेपालमा यो सहरीकरणको अवस्था यहाँले चाहिँ हेरिरहँदाखेरि कस्तो पाउनु भएको छ, के छ?
विक्रमजी, अब यो सहरीकरणको अवस्था चाहिँ के छ भनेर भन्दाखेरि अब हाम्रोमा सहरीकरणलाई हेर्दाखेरि अलिकति पृष्ठभूमिमै जानुपर्ने हुन्छ। अहिले हाम्रो देशमा सहरीकरण चाहिँ विशेषतः 1950 को राणाकाल अन्त भएर हामी जब आधुनिक युगमा प्रवेश गऱ्यौँ र हाम्रोमा चाहिँ के भने यो ग्रामीण क्षेत्रबाट चाहिँ सहरी क्षेत्रमा मानिसहरू बढ्ने आउने क्रमले र सेवा सुविधा बढ्दै जाँदाखेरि चाहिँ के भने यो सहरीकरण बढ्दै गएको हो। त्यो पनि अब 1990 को चाहिँ हाम्रो भनौँ न यो डेमोक्रेटिक रिस्टोरेसन भइसकेपछि सहरमा चाहिँ यो भनौँ जब हाम्रो फ्री मार्केट इकोनोमी हामीले लागू गऱ्यौँ, त्यसले गर्दा सेवा र सुविधाहरूमा चाहिँ धेरै नै वृद्धि भएको देखिन्छ। र त्यो सेवा र सुविधा वृद्धि हुने क्रमसँगै सेवा र सुविधा कहाँनिर वृद्धि भयो भन्दा केही निश्चित स्थान विशेषहरूमा भएको, जस्तै काठमाडौँ भएको अवस्थामा नेपालमा सहरीकरणलाई हेर्दाखेरि चाहिँ के छ भन्दा सहरीकरण बढ्दो छ र निश्चित क्षेत्रहरूमा बढ्दो छ।
बढ्दो छ सहरीकरण।
र हालसालै आएर चाहिँ के भन्नु भन्दाखेरि हामीले सहरी क्षेत्र भनेर 293वटा सहरी क्षेत्रहरू घोषणा गरेका छौँ, नगरपालिकाहरू हामीले घोषणा गरेका छौँ भनेर भन्दाखेरि हामीले नगर क्षेत्र र सहरी क्षेत्र घोषणा गरेको क्रममा हेऱ्यो भने करिब करिब आजको सहरीकरणको स्थितिलाई हेर्दाखेरि 50% भन्दा बढी चाहिँ के भने सहरी जनसङ्ख्या भएको हामी पाउँदछौँ।
तर अब त्यो सहर घोषणा गर्दैमा, नगरपालिका घोषणा गर्दैमा ती त एकदमै धेरै बढी ग्रामीण परिवेश भएको ठाउँहरूलाई नगरपालिका घोषणा गरियो। जे परिकल्पना गरिएको थियो नगरपालिका हुनको लागि चाहिँ चाहिने मापदण्डहरू, पूर्वाधारहरू, त्यो छ त हामी कहाँ छैन नि त्यस्तो त।
तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो होइन। अब यसमा चाहिँ के भने दुई पक्षबाट हेर्नु जरुरी छ जस्तो लाग्छ। अब हामीले चाहिँ के भन्नु भन्दाखेरि सहरी क्षेत्रलाई घोषणा गर्नको लागि मुख्यतया दुईवटा आधार लिनुपर्ने हुन्छ। एउटा चाहिँ के भने जनघनत्व, अनि त्यसपछि अर्को आएर चाहिँ के भन्नु भन्दाखेरि त्यहाँ चाहिँ सहरी पूर्वाधारहरूको स्थिति के छ, अनि त्यसपछि आएर सहरी आर्थिक स्थितिको पनि भनौँ न हाम्रो फाइनेन्सको रेभेन्युजको कुराहरू हेर्नुपर्ने हुन्छ। अब यो तिनवटा कुरालाई चाहिँ अधिकांश अन्तर्राष्ट्रिय परिवेशमा नि हेर्नुभयो भने हाम्रो सहरलाई के अरे सहर भनेको ठाउँ चाहिँ के भने यो सेयर्ड इन्फ्रास्ट्रक्चर होइन, तपाईँको के अरे पूर्वाधारहरूलाई चाहिँ सेयर गरेर के अरे घनत्व जनघनत्व बढी भएको ठाउँमा सस्तो पनि पर्न आउँछ, त्यसरी चाहिँ बनाइएको हुन्छ। अब हाम्रो परिप्रेक्ष्यमा चाहिँ के छ भन्दाखेरि अब नगरपालिकाहरू, नयाँ नगरपालिकाहरूलाई जनसङ्ख्या पुर्याउने हाम्रो त आधारहरू छ, यति जनसङ्ख्या पुग्नुपर्छ, निश्चित जनसङ्ख्या पुगेपछि मात्रै बनाउन पाइन्छ भन्ने हाम्रो चाहिँ त्यो नीति छ। त्यो नीतिलाई पुर्याउँदाखेरि अब हाम्रोमा चाहिँ जनघनत्व कम भएका क्षेत्रहरू धेरै समेट्नु पर्यो जनसङ्ख्या पुर्याउने आधारमा, र यो चाहिँ अलिकति राजनीतिक हिसाबले पनि गाइडेड छ। बट ह्याभिङ सेड that हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि नगरपालिका त बन्यो, ग्रामीण परिवेश भएका नगरपालिका बन्नुमा चाहिँ के भने जनघनत्व पुर्याउने हिसाबले पुर्याइयो। तर यसको एउटा राम्रो पक्ष के पनि छ भन्दाखेरि अब कतिपय नगरपालिकाहरू तपाईँले हेर्नुभयो भने ती नगरपालिकाहरूमा केही यो भनौँ न हाम्रो चाहिँ के अरे जग्गा चाहिँ ग्रामीण जग्गा, कृषियोग्य जग्गा चाहिँ बिस्तारै सहरी जग्गाको रूपमा परिवर्तित हुँदै आएको र त्यसलाई चाहिँ के भने नियमन गर्ने चाहिँ हामीसँग चाहिँ के भने सहरी मापदण्ड नभएको हुँदा सहर डिक्लेयर गर्दाखेरि अथवा सहरी क्षेत्र डिक्लेयर गर्दाखेरि कम्तामा पनि त्यो भनौँ न अनियमित हिसाबले चाहिँ ग्रो गर्ने बस्तीहरू चाहिँ के अरे रेगुलराइज हुन सक्ने अवस्था थियो। र त्यस्तै गरी चाहिँ के भने हामीले सहर डिक्लेयर गरिसकेपछि के हुन्छ भन्दा रेभेन्यू बेस पनि बढ्छ र त्यो रेभेन्यू बेस गर्दाखेरि के भने हामीले त्यो सहरी पूर्वाधारमा लगानी पनि गर्न सक्छौँ। त्यसैले हाम्रोमा चाहिँ के भने ग्रामीण परिवेश भएका धेरै सहरहरू अहिले बनेका छन् 293 सहरी क्षेत्रहरूमध्ये।
र त्यसको चाहिँ के भने कस्तो किसिमको योजना बनाउनु पर्छ भन्ने चाहिँ मुख्य चुनौती हो।
अब ठिक्क अब घोषणा त भइ नै सक्यो, यसलाई चाहिँ अब पछाडिको कुरालाई बिर्सिएर अब योजनाबद्ध विकासको लागि अब अहिले त तपाईँको पिच बाटो नभएको नगरपालिका छन्, एउटा स्वास्थ्य केन्द्र नभएको नगरपालिका हस्पिटल छैन, स्कुल छैन, युनिभर्सिटी छैन, अरू चाहिँ प्राकृतिक स्रोतको हिसाबले पनि कोही नगरपालिकासँग केही पनि नभएको त्यस्तो अवस्था छ। तर अब त्यसलाई चाहिँ अघि यहाँले भने जस्तै जुन एउटा खाली जग्गाहरू छन् या चाहिँ अहिले भइरहेको जुन छ त्यसलाई चाहिँ व्यवस्थित हिसाबले विकास गर्नको लागि सहरहरू बनाउनको लागि चाहिँ कस्ता खालका योजनाहरू बनाउनुपर्छ, हामीसँग त्यस्ता खालका नीतिहरू के छ? अब तीन तहको सरकार छ, यसलाई चाहिँ कसरी चाहिँ त्यो आखिर भूगोल र जनता त एउटै हुन्, स्थानीय सरकारले अलि बढी स्मार्ट सिटी भनेका छन्, कोहीले चाहिँ मास्टर प्लान बनाउँदैछौँ भनेका छन्, यो अवस्थामा चाहिँ व्यवस्थित बनाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यस्तो छ, अब के अरे यो सहरी क्षेत्र भन्ने बित्तिकै नगरपालिका भनौँ, उपमहानगरपालिका भनौँ, महानगरपालिका भनौँ, अब नगरपालिकाको हकमा हेर्दाखेरि चाहिँ के भने हरेक नगरपालिकामा सबै किसिमका चाहिँ सुविधा पूर्वाधारहरू ती बन्नुपर्छ भन्ने अवस्था पनि रहँदैन। त्यसको चाहिँ स्पासियल डाइमेन्सन हुन्छ। अब कतिपय नगरपालिकाहरू चाहिँ के भने क्षेत्रीय हिसाबमा हामीले हेऱ्यौँ भने ती नगरपालिकाबाट हाम्रो चाहिँ भनौँ न्यूनतम दूरीमै हामीले चाहिँ अर्को भनौँ क्षेत्रीय स्तरको चाहिँ के भने सेवा र सुविधालाई हामीले एक्सेस गर्न सक्ने अवस्था रहन्छ। त्यस अर्थमा हेर्दाखेरि चाहिँ के भने हामीले नगरपालिकालाई चाहिँ आइसोलेटेड रूपमा हेरेर त्यसमा चाहिँ यी किसिमका चाहिँ के भने सबै पूर्वाधारहरू जस्तो काठमाडौँमा जति पूर्वाधार सबै नगरपालिकामा हुनुपर्छ भन्ने पनि होइन। त्यसको लागि हामीले चाहिँ त्यसको चाहिँ के भने एउटा राष्ट्रिय नीति हुनुपर्छ, जुन नेपाल सरकारले चाहिँ यो नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजिज भनेर 2017मा यो मिनिस्ट्रीबाट पास पनि भइसक्यो, त्यसलाई लागू गरेको अवस्था छ। र त्यसले चाहिँ के दिन्छ भनेर भन्दाखेरि त्यसमा चाहिँ एउटा स्पासियल फ्रेमवर्क चाहिँ त्यहाँ बनाइएको छ। अब त्यो स्पासियल फ्रेमवर्क ठिक छ छैन भन्ने कुरा बहसको विषय हुनसक्छ, तर गभर्मेन्टले चाहिँ के कोसिस गरेको छ भनेर भन्दाखेरि यो नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी, राष्ट्रिय सहरी नीति होइन, त्यो नीतिद्वारा चाहिँ के भनेर भन्दाखेरि नगरपालिकालाई कसरी उनीहरूको विशिष्टताको आधारमा, उनीहरूको चाहिँ के भने प्रस्पेक्टको आधारमा, च्यालेन्जेसको आधारमा कसरी चाहिँ त्यो नगरपालिकाहरूलाई राष्ट्रिय नीतिसँग जोड्न सकिन्छ र कुन नगरपालिकामा कस्तो किसिमको चाहिँ विकास हुनुपर्छ भन्ने चाहिँ सर्टन नीतिगत निर्देशनहरू चाहिँ राष्ट्रिय सहरी योजनामा नीतिमा चाहिँ उल्लेख गरिएको अवस्था छ।
त्यो व्यवहार त लागू गर्नलाई चाहिँ या हाम्रो नगरपालिकाहरूले उपमहानगर महानगरहरूले चाहिँ त्यसलाई अवलम्बन गरेर हाम्रो ठाउँ सुहाउँदो विकास गर्नको लागि चाहिँ कतिको सम्भव छ?
अब त्यो नीतिले धेरै कुराहरू बोलेको छ होइन। त्यो नीतिले चाहिँ के भने त्यो नीति आउनुमा चाहिँ के भन्नु भन्दाखेरि यो हाम्रो दिगो विकास लक्ष्यको जुन भनौँ न के अरे हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट गोल जुन चाहिँ नेपाल पनि एउटा सिग्नेटरी हो, त्यसको चाहिँ बेसिसमा हाम्रो चाहिँ के भने स्थानिकता र हाम्रो सन्दर्भसँग चाहिँ मिलाएर त्यो बनाउने कोसिस गरिएको छ। अब त्यसमा यहाँले भने जस्तै के भने साँच्चीकै अब त्यो चाहिँ के भने त्यो नीतिले साँच्चीकै चाहिँ अहिले हामीले खोजेको चाहिँ सहरी विकास सम्भव छ कि छैन भन्ने कुराहरूमा चाहिँ के भने धेरै हदसम्म त्यसले ठुला सहरहरूको विषयमा बोलेको कुरामा त्यो सम्भव छ जस्तो लाग्दछ मलाई। तर साना सहरहरू अघि यहाँले जुन सुरुमै भन्नुभयो ग्रामीण परिवेश भएको, ग्रामीण परिवेश भने के भन्नु भन्दाखेरि तपाईँको चाहिँ मोड अफ इकोनोमी पनि सब्सिस्टेन्स इकोनोमी होइन, तपाईँको चाहिँ अधिकांश तपाईँको चाहिँ के भने खेतीयोग्य जमिन हुने, बस्ती विस्तारको क्रमहरू कम हुने त्यस्ता थुप्रो नगरपालिकाहरू छन्। अब त्यो नगरपालिकालाई चाहिँ कस्तो किसिमको विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ के अरे यो सहरी नीतिले त्यति निर्दिष्ट गरेको छ, तर त्यति अलिकति लिमिटेड छ। म किन भन्दैछु भनेर भन्दा यो उदाहरण पनि दिनु जरुरी हुन्छ। जस्तै मैले यहाँलाई के भनेर भन्दाखेरि कतिपय नगरपालिकामा यहाँले हेर्नुभयो भने जनसङ्ख्या वृद्धि दर हेर्नुभयो भने त्यो चाहिँ नेगेटिभ छ, ऋणात्मक छ। अब जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ। अब कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ ग्रामीण परिवेशबाट नगर क्षेत्रमा आउने डिक्लेयर गरेको ठाउँमा अनि त्यहाँ अलिकति हुने खाने भइसकेपछि तपाईँको ठुलो सहरहरूमा जाने क्रम बढ्दो छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ के भने त्यो जुन जनसङ्ख्या हामीले सहर भनेर नगरपालिका भनेर भनेका छौँ त्यो नगरपालिकामा त्यो जनसङ्ख्यालाई रिटेन गर्न सक्ने अवस्था छैन भने त्यो नगरपालिकालाई कस्तो किसिमले विकास गर्नुपर्छ त भने जस्तै एकछिनलाई भनौँ, अब अधिकांश अहिले बनेको योजनाहरू तपाईँले हेर्नुभयो भने सबैले चाहिँ के भने जनसङ्ख्या वृद्धिलाई चाहिँ आधार मानेर चाहिँ योजनाहरू बनाएको देख्छु म। जनसङ्ख्या वृद्धि अब तपाईँको चाहिँ के भन्नु भन्दाखेरि पहिलो सेन्सस इयरमा कति थियो, दोस्रो सेन्सस इयरमा कति थियो, वृद्धि दर कति छ, ऋणात्मक भएको अवस्थामा चाहिँ तपाईँको जिल्लाको चाहिँ वृद्धि दर लिएर चाहिँ यति पपुलेसन चाहिँ ग्रो हुन्छ भनेर होइन, त्यसको वृद्धि दरको आधारमा त्यसको लागि चाहिँ इन्भेस्टमेन्ट प्लानिङ गरिरहेको छ, पूर्वाधारमा कति लगानी गर्ने भनेको छ। जबकि वास्तविकतामा हेर्नुभयो भने त्यो जनसङ्ख्या चाहिँ तपाईँको त्यति वृद्धि हुने कुनै आधारै देखिँदैन। केही निश्चित नगरपालिका र नगरहरू छोडेर अधिकांश नगरपालिकाहरूमा चाहिँ अहिलेको ट्रेन्डले के देखाउँछ भनेर भन्दाखेरि त्यहाँ जनसङ्ख्या वृद्धि हुनको लागि ठुलै कसरत गर्नुपर्छ, रणनीतिक योजनाहरू ल्यायो भने हुन सक्ने अवस्था छ भनेर भन्दाखेरि राष्ट्रिय नीतिले, हाम्रो सहरी नीतिले चाहिँ के भन्नु भन्दाखेरि त्यस्ता नगरपालिकाको हकमा कस्तो किसिमको चाहिँ के भने योजना तय गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अलिकति लिमिटेड जस्तो मलाई लाग्दछ होइन। र त्यसमा चाहिँ थुप्रो थुप्रो सम्भावनाहरू पनि छ। अहिले म पछि कुरा गर्ला त्यो सम्भावनाको
डाक्टर साहब, अब यो सहरकै कुरा गर्दाखेरि नगरपालिकाकै कुरा गरौँ, बढी नगरपालिका भएर या सहरको अर्थ चाहिँ एउटा त्यो नगरपालिकामा बस्ने नगरको बासिन्दाले चाहिँ के के सुविधा पाउनुपर्छ, के हुनुपर्छ सहरमा, जुन कुराहरू हाम्रा नगरपालिकाहरू सहरहरूमा छन् त अहिले,
होइन। अब सहर नगर, यो सहर भने
अनि एउटा जनतालाई के आवश्यकता हुन्छ नगरपालिकामा चाहिँ?
यसमा हामीले अलिकति बुझ्नुपर्ने के भन्यो भने सहर भनेको के हो भनेर भन्यो भने सहर भनेको चाहिँ तपाईँको चाहिँ के भन्नु भन्दाखेरि होइन, यो सहरी भनौँ न, सहरी भनेको चाहिँ एउटा वे अफ लाइफ हो होइन। जीवन चाहिँ तपाईँको चाहिँ के भन्छ, जस्तै ग्रामीण क्षेत्रमा बस्दाखेरि हाम्रो चाहिँ तपाईँको आर्थिक भनौँ न क्रियाकलाप भनेको चाहिँ तपाईँको सब्सटेन्सी एग्रिकल्चरमा आधारित हुन्छ होइन। हामीले चाहिँ के भने तपाईँको सरप्लस इकोनोमी गर्दैन, इकोनोमिक्स रोजगारीका कुराहरू हुन्छन्, त्यस्तै गरी व्यवस्थित बसोबासको कुराहरू हुन्छ र त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ के भने भौतिक सुविधाहरू हुन्छ। जस्तो तपाईँले चाहिँ के भौतिक हिसाबले भन्नुभयो भने तपाईँको चाहिँ बाटोघाटो, खानेपानी, सडक सुविधाहरू, सञ्चारका सुविधाहरू, फोहोर मैलाका चाहिँ के भने व्यवस्थापनका सुविधाहरू हुनु पर्यो। सामाजिक हिसाबले हेर्नुहुन्छ भने तपाईँको चाहिँ व्यवस्थित तपाईँको चाहिँ के भने बसोबास हुनु पर्यो होइन। तपाईँको चाहिँ घर नहुनेहरूको लागि तपाईँको घर हुनु पर्यो होइन, सबै इन्कम ग्रुपको लागि घरहरू हुनु पर्यो, खुला क्षेत्रहरू हुनु पर्यो, तपाईँको चाहिँ मनोरञ्जनका साधनहरू हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, शिक्षा हुनु पर्यो होइन। वातावरणीय हिसाबले भन्नुहुन्छ भने तपाईँको चाहिँ के भने फोहोर मैलाको व्यवस्थापनको चाहिँ हुनु पर्यो, तपाईँको चाहिँ के भने प्रदूषणहरू कम हुनु पर्यो होइन, जस्तै एयर पल्युसन, साउन्ड पल्युसनहरू कम हुनु पर्यो। त्यस्तै गरी क्रस कटिङ इस्युमा तपाईँले हेर्नुभयो भने चाहिँ के भने हाम्रो चाहिँ यो डिजास्टर रेजिलियन्ट हुनु पर्यो, विपदसँग चाहिँ तपाईँको चाहिँ रेजिलियन्ट कम्युनिटीहरू डेभलपमेन्ट गर्नुपर्ने हुन्छ, पोभर्टी रिडक्सन हुनुपर्ने हुन्छ र सहरले चाहिँ तपाईँको चाहिँ किन आर्थिक वृद्धिको इन्जिन पनि भनेर भन्छ कि होइन, त्यो आर्थिक वृद्धिको चाहिँ इन्जिन पनि हो भनेको चाहिँ त्यसले रोजगारीहरू पनि सृजना गर्न सक्नु पर्यो। भने सहरमा यदि हामीले सहरको परिकल्पना गर्छौँ भने त्यहाँका बासिन्दाहरूले सहरको अनुभूति गर्ने भनेको यी तिन चारवटा आयामहरूलाई हेर्नुपर्छ जस्तो लाग्दछ मलाई।
अब त्यसरी बनेका सहरहरूलाई चाहिँ एकदम सुन्दर राखिरहनको लागि पनि अर्को चुनौती छ। अब एकातिर चाहिँ पुराना सहरहरूलाई व्यवस्थित गर्नु छ भने अर्को चाहिँ नयाँ बन्ने क्रममा रहेका सहरहरूलाई पनि त्यो व्यवस्थित हिसाबले विकास गर्नलाई चाहिँ प्रायोरिटीको हिसाबले चाहिँ के के कुरालाई प्रायोरिटी दिएर चाहिँ काम गर्नुपर्छ योजनाबद्ध विकासको लागि चाहिँ,
अब यो भइरहेको सहरहरूलाई व्यवस्थापन गर्ने भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् अब कस्तो छ भनेर भन्दाखेरि अब हामी फेरि अलिकति राष्ट्रिय सहरी नीतिमै फर्केर आउनुपर्ने हुन्छ, किनभने अब हामीले चाहिँ के भने यो अलिकति सन्तुलित विकासलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तै अब हामी 7वटा प्रोभिन्समा हामी गइसकेका छौँ होइन, पहिला 5वटा विकास क्षेत्र थियो, अहिले 7वटा प्रोभिन्समा छौँ। अब हामीले चाहिँ के भनेर भन्दाखेरि त्यो सहरको चाहिँ तपाईँको चाहिँ के भने कतातिर सहर ग्रो भइरहेछ भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। जस्तै तराई क्षेत्र भनेको भौगोलिक हिसाबले तपाईँको चाहिँ के भने उद्योग व्यापारको हिसाबले बोर्डर नजिक भएको हिसाबले ती ठाउँहरू सहरी हिसाबले बढिरहेका छन्, सहरी ग्रोथको हिसाबले बढिरहेका छन्, व्यापारिक हिसाब सबै हिसाबले बढिरहेका छन् होइन।
व्यापारिक हिसाबले पनि उनीहरू सम्भावना
त्यसैले हामीले चाहिँ के भने यो गर्दाखेरि के अरे हाल भइरहेको सहरहरूलाई चाहिँ व्यवस्थित गर्ने हो भने हामीले चाहिँ के भने अब हाम्रो चाहिँ के भने सहरीकरणलाई चाहिँ के भने सन्तुलित हिसाबले चाहिँ विकास गर्नुपर्ने हुन्छ, जुन चाहिँ राष्ट्रिय सहरी योजना नीतिले पनि बोलेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले नयाँ सहर सेन्टरहरू चाहिँ विकास गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ के भने काठमाडौँ सेन्ट्रिक, भ्याली सेन्ट्रिक भनौँ न, भरतपुरदेखि पोखरा सेन्ट्रिक विकास नभएर त्यो विकासहरू चाहिँ सुगम ठाउँहरूमा हुन सकोस्, त्यो चाहिँ त्यो नीतिले बोलेको छ भने त्यतातिर हामीले इन्भेस्टमेन्टहरू बढाउनु पर्ने हुन्छ, पूर्वाधारहरू क्रिएट गर्नुपर्ने हुन्छ। र नयाँ आएको चाहिँ तपाईँको चाहिँ के भने जुन सहर छ, अघि पनि मैले भने ग्रामीण परिवेश भएको सहरहरू छ, त्यस्तो सहरहरूलाई चाहिँ हामीले विकास गर्ने हो भने मलाई के लाग्दछ भनेर भन्दाखेरि होइन, म सबभन्दा पहिला कुरो एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ के भने कम्प्याक्ट सिटी बनाउनु पर्यो।
प्राथमिकता के के राख्नुपर्छ?
हामीले जस्तो तपाईँलाई म उदाहरण दिन्छु, जस्तो म लुम्बिनी के अरे सांस्कृतिक नगरपालिका स्मार्ट सिटीको टिम लिडर भएर मैले काम गरेँ। अब त्यहाँ हामीले काम गर्दा कस्तो देखिन्छ भनेर भन्दाखेरि एउटा नगरपालिकाभित्र तपाईँले चाहिँ के भने अघि नै मैले भने जनघनत्व एकदमै तपाईँको कम छ। त्यो जनघनत्व कम भएको ठाउँमा चाहिँ तपाईँले पूर्वाधार विकास गर्नुहुन्छ भने त्यो पूर्वाधार त तपाईँको चाहिँ कस्तो पनि एकदमै महँगो हुन जान्छ। नगरपालिकाभरि तपाईँले पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ, जबकि त्यहाँ तपाईँको बजार भइरहेको बस्ती एरिया जहाँ व्यापार छ त्यस्तो ठाउँमा चाहिँ तपाईँले चाहिँ सुगम किसिमले चाहिँ जग्गाहरू उपलब्ध गराउनु पर्यो होइन, एफोर्डेबल जग्गाहरू उपलब्ध गराउनु पर्यो, जसले गर्दा चाहिँ के भने सहर कन्सन्ट्रेट हुँदै आउँछ। र त्यो सहर कन्सन्ट्रेट हुँदै आउँदाखेरि एक ठाउँमा चाहिँ तपाईँ केन्द्रीकृत हुँदै आउँदाखेरि मानिसहरूले त्यहाँ त बजारमा आएर किन्न नसकेका हो नि त, जग्गा त महँगो छ एकदम। अनि हामीले गरेको के छ भने तपाईँको 10-15वटा घर भएको चाहिँ वडा फलानु वडामा ग्रामीण परिवेशमा भएको वडामा चाहिँ हामीले सडक लिएर जानुपर्छ। फेरि हाम्रो चाहिँ नीति कस्तो छ तपाईँको होइन, सडक नीति कस्तो छ भनेर भन्दाखेरि सबैमा चाहिँ तपाईँको चाहिँ अल वेदर रोड बनाउनुपर्छ भन्ने मान्यता चाहिँ तपाईँको चाहिँ त्यहाँका मानिसहरूको पनि छ। भनेर भन्दाखेरि के भने सबभन्दा पहिला हामीले भू उपयोग योजनालाई नै यसरी बनाउनु पर्यो कि जसले गर्दा चाहिँ के भने सहरी बस्ती क्षेत्र जहाँ पूर्वाधारको उपलब्धता छ त्यस्तो ठाउँमा चाहिँ मानिसहरू आउनलाई एफोर्डेबल हुन सकोस्। त्यसले गर्दाखेरि चाहिँ के भने हाम्रो कस्ट अफ इन्भेस्टमेन्ट कम हुन्छ होइन। पहिलो कुरा त्यो भयो भने दोस्रो कुरा चाहिँ के भन्नु भन्दाखेरि रोजगारीको सृजना गर्नु असाध्यै महत्त्वपूर्ण हुन्छ। अब रोजगारीको सृजना पनि तपाईँको कसरी गर्न सकिन्छ भनेर भन्दाखेरि त्यो नगर क्षेत्र अथवा त्यो सहरी क्षेत्रको चाहिँ विशिष्टता हेर्नु पर्यो, त्यसको चाहिँ के भने आफ्नो रिसोर्स तपाईँको चाहिँ के भने स्रोतको चाहिँ अवस्था के छ, त्यो स्रोतलाई चाहिँ तपाईँको चाहिँ के भने परिचालन गर्ने तपाईँको क्षमता के छ र बाह्य स्रोतहरूलाई कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। जस्तो तपाईँले अहिले हेर्नु भने वालिङ नगरपालिका is a good example, जसले चाहिँ के भने आफ्नो भएको तपाईँको स्रोतलाई पनि परिचालन गर्ने र बाह्य स्रोतलाई पनि परिचालन गर्न चाहिँ सक्षम भएको छ। त्यसैले के भन्नु भन्दाखेरि हामीले नगरी नहुने एउटा भू उपयोगलाई हामीले हेर्नै पर्यो। अनि दोस्रो कुरा चाहिँ
अब अहिले भू उपयोग नीति पनि आउँदैछ, यसले चाहिँ कसरी यो कुराहरूलाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ?
अब यो ल्यान्ड युज पोलिसी त हामीसँग 2013मा नै बनेको हो होइन। अब अहिले आएको भू उपयोग नीति चाहिँ मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि म चाहिँ अलिकति रिजर्भेसन राख्छु त्यो, किनभने अब एउटा सहरी योजनाकार पनि भएको नाताले। अब हेर्नुहोस् कस्तो हुन्छ भने भू उपयोग यो तपाईँको हाम्रोमा के अरे यो भू उपयोग भनेको चिज चाहिँ माटो सुहाउँदो भन्दा पनि सन्दर्भ र समय सुहाउँदो हुनु पर्यो होइन, सान्दर्भिकता हुनु पर्यो नि।
नेपालको माटो सुहाउँदो हुनु पर्यो।
अब तपाईँको चाहिँ जस्तै योजना बनाउनु पर्छ, योजना बनाउने चाहिँ तपाईँको नगरपालिका अथवा तपाईँको स्थानीय लेभलमा नगरपालिकाले बनाउनु पर्यो, प्रोभिन्सियल लेभलमा त्यो कुरा क्लियर भइसकेको छैन। अनि आएपछि हुन त तपाईँको योजना आयोगहरू बनेका छन्, के अरे यो प्रोभिन्सियल लेभलमा पनि होइन, नगरपालिका लेभलमा पनि बनेका छन्। अनि त्यसपछि आएर चाहिँ के भने केन्द्रले फेडरल लेभलमा गर्ने हो, जस्तै के अरे मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट छ, त्यस्तै गरी तपाईँको चाहिँ के अरे यो स्थानीय विकास मन्त्रालय छ भने यो तपाईँको चाहिँ के भने यो भनौँ न यसलाई चाहिँ तपाईँको योजना बनाउनलाई होइन कस्तो योजना बनाउनुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ के भन्यो भने यो अहिले आएको भूपयोग नीतिमा अब यो भूपयोग नीति चाहिँ कस्तो भयो भने तपाईँको शुद्ध त्यो जग्गाको चाहिँ क्यापासिटी हेरेर, क्षमता हेरेर, त्यसको चाहिँ उत्पादकत्व क्षमता हुन्छ कि त्यसको चाहिँ भनौँ न तपाईँको चाहिँ के अरे भौगोलिक अवस्था हुन्छ कि त्यसको चाहिँ तपाईँको डिजास्टर रिस्क, त्यसको आधारमा छुट्याइएको छ। जबकि त्यो भूपयोग योजनाले चाहिँ तपाईँको योजना निर्देशन गर्छ भने तापनि होइन, त्यो तपाईँ योजनासँगै चाहिँ तपाईँको चाहिँ के भने योजनालाई पनि मध्यनजर राखेर बनाउनु पर्ने, त्यो चाहिँ अलिकति आइसोलेटेड रूपमा आएको हो कि र भोलि त्यसलाई लागू गर्नलाई चाहिँ के भने तपाईँको चाहिँ म चाहिँ धेरै कठिन देख्छु होइन, किनभने त्यो तपाईँको चाहिँ आइसोलेसनमा बसेको चिजले जस्तो एकछिनलाई मान्नुहोस् न तपाईँले चाहिँ के भने फलानु नगरमा चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी उत्पादकत्व भएको चाहिँ क्षेत्र यो हो, यो क्षेत्रमा चाहिँ के भने कृषिलाई चाहिँ के अरे बढावा दिनुपर्छ, अनि यो क्षेत्र चाहिँ तपाईँको चाहिँ सुरक्षित बसोबासको हिसाबले सुरक्षित छुट्याइनु त भयो तपाईँले, तर त्यो छुट्याउने भनेको चाहिँ के तपाईँको चाहिँ के भने पब्लिक सेक्टर मात्रै त्यसको स्टेक होल्डर हो त, सरकारवाला हो त। हाम्रो जस्तो डेमोक्रेटिक पोलिटी भएको ठाउँमा भोलि गएर चाहिँ तपाईँको चाहिँ के भने त्यो कृषि क्षेत्रको चाहिँ उत्पादकत्व बढाउने हामीसँग के छ त, तपाईँको अपर्च्युनिटी कस्ट के छ त, भोलि तपाईँको सरकारवालाहरूले त्यसलाई कसरी लिन्छन् र त्यसलाई कसरी हामीले चाहिँ नगरले बनाउने योजनासँग जोड्छौँ अथवा त्यसमै मात्रै आधारित भएर नगरको योजना बन्न सक्ने स्थिति छ कि छैन भन्ने कुरामा चाहिँ विमर्श हुनुपर्ने थियो जस्तो लाग्छ मलाई। भएका पनि होलान् तर त्यति मलाई थाहा भएन, तर त्यो विमर्श चाहिँ मैले हेर्न त पाएको छैन त्यो डकुमेन्ट होइन, तर के भन्नु भन्दाखेरि त्यो विमर्श अलिक कम भएको हो कि जस्तो लाग्दछ मलाई।
तर डाक्टर साहब, अहिले धेरै गाउँपालिका नगरपालिकाहरूले आफ्नो मास्टर प्लान बनाउने या योजनाबद्ध विकास गर्छु भनेर लागिरहेको पनि छन्। अब उहाँहरूले दुईवटा तिनवटा बजेट पनि कार्यान्वयन गर्दै हुनुहुन्छ, तेस्रो बजेट अहिले आउँदैछ। यो सरसर्ती देशैभरिको पालिकाहरूको अवस्था हेर्दाखेरि चाहिँ के लाग्छ, उनीहरू चाहिँ यो व्यवस्थित बसोबास या सुन्दर सहरको परिकल्पना गरेर अहिले लगानी भइरहेछ, योजनाहरू आइरहेछ कि के देख्नुहुन्छ?
अब यो पनि महत्त्वपूर्ण प्रश्न हो, किनभने भन्दाखेरि मलाई के लाग्छ भने म थुप्रो नगरपालिकाहरूमा पनि काम गरेँ मैले होइन, म सम्पर्कमा पनि छु। सबै नगरपालिकाहरूमा अब स्थानीय निकायको चुनाव भएर पहिलो पटक आउनुभएको मेयर साहबहरू हुनुहुन्छ, स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, उहाँलाई केही गरौँ भन्ने ठुलो एउटा चाहिँ इच्छा छ, एकदमै त्यो दृढ इच्छा शक्ति छ। तर के भन्नु भन्दाखेरि अब नगरपालिका आफैले तपाईँको योजना बनाउनको लागि चाहिँ के भने क्षमताको अभाव छ। किनभने भन्दा त्यो भनौँ न धेरै किसिमको प्राविधिक क्षमतादेखि लिएर आर्थिक क्षमतादेखि लिएर होइन यी कुराहरू छन्। त्यसमा चाहिँ के भने अब केन्द्रले चाहिँ तपाईँको जस्तै सहरी विकास मन्त्रालय, के अरे यो डियुडिबिसी, त्यस्तै गरी स्थानीय विकास मन्त्रालयले केही योजनाहरूलाई चाहिँ के भने बनाउनलाई सहयोग गरिरहेको छ, केन्द्रबाट बनाएर पठाइरहेको नै अवस्था छ। अब यसमा चाहिँ के छ भन्दाखेरि मलाई के लाग्दछ भने हामीले बनाएका योजनाहरूलाई हामीले चाहिँ के भन्नु भन्दाखेरि राष्ट्रिय सहरी योजना नीतिको लिमिटेड गाइडेन्स भएको जस्तो लाग्दछ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो योजनालाई होइन नगरले चाहिँ के भने ओनरसिप लिनको लागि त होइन उसले ओनरसिप लिएर त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ के भन्नु भन्दाखेरि जुन हिसाबले चाहिँ योजनाहरू चाहिँ अगाडि बढाउनु पर्ने त्यसरी बढाएको छैन। अब हामी कहाँ चाहिँ के भने जति पनि योजनाहरू बनाइन्छ त्यसलाई प्राविधिक तपाईँको चाहिँ सहायता गर्ने तपाईँ कन्सल्टिङ फर्म्सहरू छ, उहाँहरूले बनाउनु भएको योजनाहरू चाहिँ कतिपय अवस्थामा चाहिँ के भने कामको चाहिँ चापले हो कि अथवा तपाईँको चाहिँ के भने जति तपाईँको चाहिँ त्यो भनौँ न योजनामा जति समय तपाईँको लगानी गर्नुपर्ने, जति तपाईँको चाहिँ त्यसमा विमर्श गर्नुपर्ने, जति तपाईँको ओनरसिप हुन सक्ने योजना बनाउनु पर्ने, त्यो नहुँदाखेरि धेरै नगरको चाहिँ के अरे यो मेयरहरूले मलाई भन्नुभएको छ होइन, हाम्रो चाहिँ के भने यो
भनेपछि उहाँहरूमा क्षमताको र स्रोत साधनको अभाव भयो व्यवस्था।
क्षमता भन्दा पनि कस्तो कतिपय केही नगरपालिकाले सुरुवात पनि गर्नुभएको छ। यो क्षमता भने चाहिँ कस्तो भने अब भन्नुहोस् न, नगरपालिकाको चाहिँ तपाईँको कतिपय नगरपालिकाहरूमा तपाईँको चाहिँ 20 लाख 25 लाख पनि रेभेन्यू छैन, वान सोर्स रेभेन्यू नै छैन तपाईँको होइन, एकदमै कम छ। त्यो वान सोर्स रेभेन्यूले तपाईँको चाहिँ के भने तपाईँको चाहिँ रिकरिङ कस्ट पनि तपाईँको चाहिँ के अरे यो तपाईँको जुन इन्भेस्टमेन्ट कस्ट त के तलब खुवाउन पनि पुग्दैन, विकास खर्च छैन। उहाँहरूले ल्याउने भनेको गभर्मेन्टले दिएको इन्टर गभर्मेन्ट फिस्कल ट्रान्सफर आउँछ। तपाईँको revenue situation one source revenue हेर्नु भने 12% 13% छ। कुनै कुनै नगरपालिकामा चाहिँ एकीकृत सम्पत्ति कर लागू भएको छ, त्यहाँ 25 देखि 30% पनि पुगेको छ। भने उहाँहरूको चाहिँ टोटल डिपेन्डेन्सी भनेको चाहिँ के भने केन्द्रबाट आउने इन्टर फिस्कल ट्रान्सफर छ, अनि तपाईँको चाहिँ डेभलपमेन्ट ग्रान्टहरू जुन स्थानीय विकासले चाहिँ सहजीकरण गर्छ, नगर विकास कोषले दिन्छ। त्यस्तै गरी केही नगरपालिकाहरूमा चाहिँ के भने तपाईँको डोनर एडेड प्रोजेक्ट्सहरू पनि आएको छ। भने उहाँहरूलाई चाहिँ के भने आर्थिकको समस्या त छँदैछ र प्राविधिक समस्या चाहिँ के भने नगरपालिकाको तपाईँको चाहिँ के भने त्यो हाम्रो मानव स्रोतको चाहिँ भनौँ न त्यसको चाहिँ विश्लेषण गरेर हेर्नु भने एकदमै गाह्रो छ त्यहाँनिर। हो, यस हिसाबले गर्दा नगरपालिका आफैले अगाडि बढाउन नसक्ने अवस्था र केन्द्रले नगरपालिकामा पठाउँदाखेरि चाहिँ के भने जुन किसिमले चाहिँ तपाईँको चाहिँ योजनाहरू बन्नुपर्ने हुन्छ, त्यो योजनाहरू बन्दाखेरि चाहिँ के भने कतिपय अवस्थामा होइन त्यो योजनाहरूले चाहिँ रियालिटीलाई नभेटेको हो कि जस्तो लाग्छ मलाई।
अब डाक्टर साहब, हामी यो समृद्ध नेपालको परिकल्पना गरेर अहिले सङ्घीयताको अभ्यास भइरहेछ, सङ्घले आफ्नै खालको कामहरू गरिरहेछ, प्रदेश सरकार नयाँ अनुभव हो, स्थानीय सरकारहरू पनि एकदम जनप्रतिनिधिहरू एकदम ऊर्जाका साथ काम गर्न लागिरहनु भएको छ। तर यो अझै पनि अन्तिममा त फेरि यो विकासै हो त्यो जनताहरूले चाहेको त। तर त्यस्तो ठ्याक्कै परिवर्तनको अनुभूति यो दिगो विकाससँग जोड्दाखेरि पनि या व्यवस्थित सहर बनाउनलाई, व्यवस्थित नेपालको बसोबास बनाउनको लागि त आखिर प्लानिङ त चाहिन्छ। हाम्रो प्लानरहरूले या हाम्रो नेपाल सरकारका कर्मचारी लगायत जनप्रतिनिधिहरूले चाहिँ किन यो कुरामा त्यति धेरै चासो दिएर चाहिँ अगाडि बढेको देखिँदैन? अहिले हेर्ने हो भने पनि धेरै जनप्रतिनिधिहरू आमा समूहको भवनतिर या अरू अनुत्पादक क्षेत्रहरूमा र त्यो प्लानिङमा चाहिँ अहिले चुकेको देखिन्छ नि, जसको मार चाहिँ पछिल्लो पुस्ताले पनि भोगिरहेछ। यसको समाधान के हो?
अब यो के अरे दिगो विकासको लक्ष्य अब अघि पनि मैले भने होइन, अब के अरे भोलि नेपालले पनि ह्याबिट्याट डे मनाउँदैछ होइन। दिगो विकासको लक्ष्यमा चाहिँ के भने एक दुईवटा कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छ। जस्तै के भने हामीले जस्तै दिगो विकास लक्ष्यको चाहिँ तपाईँको गोल नम्बर 11 ले चाहिँ सहरी विकास कसरी गर्नुपर्छ निर्दिष्ट गरेको छ होइन। अनि दिगो विकास भनेपछि हामीले चाहिँ के भने गोल नम्बर 7 लाई हेर्नुपर्छ, जहाँ चाहिँ के भने तपाईँको होइन ऊर्जा सम्बन्धी चाहिँ तपाईँको चाहिँ के भने लक्ष्यहरू छन् होइन। यी सबैलाई जोडेर चाहिँ तपाईँको चाहिँ योजना बनाउनु पर्ने अवस्था छ। अब त्यो अवस्था भएको हुँदाहुँदै पनि के भन्नु भन्दाखेरि योजनाहरू चाहिँ तपाईँको भनौँ न बनेका योजनाहरू पनि लागू गर्न गाह्रो छ। त्यो लागू गर्नलाई पनि कतिपय अवस्थामा तपाईँको चाहिँ के भने जग्गा नै प्राप्त गर्न गाह्रो छ। भने हाम्रोमा चाहिँ के भने यी समस्याहरू तपाईँको चाहिँ योजना बनाउनेदेखि नै र त्यसलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने सम्ममा
अनि विगतमा हामी चुकेकै हो यो व्यवस्थित सहरहरू बनाउनको लागि, किनकि अहिले बाटो हेऱ्यो गन्द्राङ गुन्द्रुङ फेरि त्यो सडक चाहिँ विस्तार गर्नुपर्ने, खानेपानीको अवस्था त्यस्तै, स्कुलको अवस्था हेर्दाखेरि त अव्यवस्थित नै देखिन्छ नि। अब भोलिको पुस्तालाई पनि त्यो कुराहरू नभोग्नको लागि चाहिँ के गर्नुपर्छ? राजनीतिक दलको कमिटमेन्ट, अरू योजनाकारहरूको चाहिँ प्लानिङ कस्तो हुनुपर्छ?
मलाई अलिकति यसमा पृथक विचार राख्छु होइन। अब म तपाईँलाई एउटा उदाहरण पनि दिन्छु होइन। जस्तै के भने हामीले चाहिँ के भने अब गर्ने सहरीकरण, अब गर्ने सहरी विकास भनेको हेर्नुहोस् हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँको अहिलेको ट्रेन्ड हेर्नु पऱ्यो, ठुला सहरहरू नै बनाउनु पऱ्यो। जस्तै म तपाईँलाई भन्छु, हामी कहाँ नेसनल अर्बन सिस्टम हेर्नुभयो भने एउटा भ्याली टाउन्सहरू छ, एउटा तपाईँको मेजर टाउन भनेको काठमाडौँ भयो, क्यापिटल सिटी होइन। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ तराईमा चाहिँ ठुला ठुला सहरहरू आएका छन्। जस्तै तपाईँको चाहिँ के भने विराटनगर हेर्नुहोस्, इटहरी हेर्नुहोस्, धरान हेर्नुहोस् होइन। अब तिनवटा सहरहरू छ यो। अब तपाईँको क्लोजर प्रक्सिमिटीमा छ। अधिकांश तपाईँको त्यसको चाहिँ क्षेत्रीय तपाईँको के अरे बसाइसराई हेर्नु भने सबै ती तिनवटा ठाउँमा छ। भने ती तिनवटा ठाउँमा चाहिँ तपाईँको के भन्नु भन्दाखेरि हामीले चाहिँ पूर्वाधार जस्तै मोबिलिटी बढाउनु पऱ्यो, रोड बनाउनु पऱ्यो, तपाईँको चाहिँ कम्युटिङ फेसिलिटिजहरू दिनु पऱ्यो भनेर भन्दाखेरि त मानिसहरू ती नै आउँछन् नि। त्यसो तपाईँले यता हेर्नुभयो भने चाहिँ के भने नेपालगञ्ज छ, कोहलपुर छ, लुम्बिनी छ, सरी के अरे तपाईँ बर्दिया छ, यता आउनु भने लुम्बिनी, बुटोल तपाईँको चाहिँ भन्नुहोस् न रामग्रामदेखि लिएर तपाईँको चाहिँ के अरे यो भैरवादेखि लिएर यो सब अब सबै
जनघनत्व हेरेर चाहिँ विकास गर्नु पर्यो।
होइन हामीले किन आखिर ट्रेन्ड त त्यही छ नि, तपाईँको मानिसहरू त्यही नै आइरहेछन् नि। भने हामीले इन्भेस्टमेन्ट त त्यहाँ बढाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ के भन्नु भन्दा जस्तो भ्याली टाउन्स छ, तपाईँ सुर्खेत छ, तपाईँको चाहिँ के भने यो हाम्रो चितवन छ होइन, काठमाडौँ पोखरा छ, भने हामीले के मैले के आर्ग्युमेन्ट गर्न खोजिराखेको भनेर भन्दाखेरि हामीले त्यहाँ चाहिँ के भन्नु भन्दाखेरि तपाईँको अफोर्डेबल लिभिङ हामीले क्रिएट गर्न सक्यौँ, पूर्वाधारहरू बनाउन सक्यौँ भने मानिसहरू त्यहाँ आउने ट्रेन्ड छ, मानिस आउँछन्। भने जुन तपाईँको अहिले हाम्रो नगरपालिकाहरू जुन छ, जस्तै तपाईँलाई एकछिनलाई मान्नुहोस्, तपाईँको चाहिँ के भने धनकुटा नगरपालिका छ। धनकुटा नगरपालिकाका मानिसहरू चाहिँ तपाईँको अलिकति हुने खाने हुने बित्तिकै तपाईँको तल झरेको चाहिँ ट्रेन्ड छ। भने तल आएर तपाईँको चाहिँ के भने तल बस्न सक्ने तपाईँ एफोर्डेबल लिभिङ भयो भने माथि त डेभलपमेन्ट प्रेसर कम हुन्छ नि। अनि त्यो धनकुटा भनेको ठाउँ त कस्तो भने त्यो हिल स्टेसनको लागि एकदमै राम्रो ठाउँ हो त्यो। अब त्यो भनेपछि भोलि गएर यहाँ तपाईँको तल अर्थ उत्पादन गर्ने त्यहीँका मानिसहरूले भोलि चाहिँ होइन आफ्नो रोजगारी तल ठुलो सहरमा बनाइसकेपछि त्यो ठाउँमा के गर्ने त भनेर भन्यो भने भोलि त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने हिल स्टेसन टाउनको रूपमा डेभलप हुन सक्छ होइन।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ सहरी योजनाविद डाक्टर सञ्जय उप्रेतीसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।